दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी हामीसँग हुनुहुन्छ, धर्मगुरु। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
हामी सबैभन्दा पहिला जेठ 15 गते राजा गद्दीमा आइसक्छन् भन्ने बाहिर हल्ला चलिरहेको थियो। हजुरको ज्योतिषी शास्त्र अनुसार के भन्छ, यहाँबाट सुरु गरौँ न।
अब यो विषयमा धेरै कुरा भएको छ मिडियाहरूमा, हैन?
हजुर।
राज संस्था पुनर्स्थापित हुने सम्भावना छ भन्ने कुराहरू हामीले पहिलेदेखि नै गर्दै आएको कुरा भयो।
हो।
अनि र माहौल पनि त्यस्तै बन्दै आएको पनि भयो, हैन? यसका पछाडि के के कारण छन् भन्ने कुराहरूमा ज्योतिषीय विश्लेषण एउटा छ, राजनीतिक विश्लेषण अर्को छ।
हो।
त्यो कुरामा पनि मैले माओवादी, तत्कालीन विद्रोही माओवादी र राज्य पक्षको चाहिँ शान्ति सम्झौतादेखि पछिका विभिन्न महत्त्वपूर्ण चाहिँ सम्झौता घटना लगायतका अनि संविधान जारीदेखिका कुराहरू, गणतन्त्र घोषणादेखिका कुराहरूलाई लिएर पनि मैले ग्रहको विवेचना गरेर के भनेको छु। यो राज संस्था चाहिँ नेपालमा पूर्ण राज संस्था को सम्भावना देखियो भन्ने कुराहरू पहिलेदेखि नै आएका कुरा भए र माहौल पनि त्यस्तै बन्दै बन्दै आजको स्थितिसम्म आएको कुरा भयो। र अब यो के छ भन्नु होला भने तपाईँले अहिले सोधेको कुरा जुन 15 गते भन्ने कुरा चाहिँ जेठ 15 गते अथवा जेठ 15सँग दुईटा कुराहरू जोडिएका रहेछन् र त्यहाँ त्यसो भनिएको रहेछ भन्ने बुझेँ मैले पछि।
हो, जेठ 15 गते।
मैले किन होला यो जेठ 15 गते भनिरहेको भन्ने कुरा, एउटा त गणतन्त्र घोषणा गरेको दिन, गणतन्त्र दिवस, अर्को चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवस रहेछ त्यो दिन, हैन?
हो।
यो दुईटा संयोग परेको रहेछ र त्यही दिनबाट गणतन्त्रको विरोधमा पनि भयो अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवसको उपलक्ष्य पनि भयो।
हो।
यसरी चाहिँ यो त्यो आन्दोलनको सुरुवात भनेर भनिएको रहेछ भन्ने मैले अर्थ लगाएँ त्यो चाहिँ।
ओके।
र आन्दोलन चाहिँ अब अनिश्चितकालीन भनिएको छ, त्यो आन्दोलन जारी छ त्यो रहेछ। अब आन्दोलनरत पक्षले चाहिँ आफ्नो एउटा कार्यक्रम बनाइराखेको होला, हैन? अब सत्ता पक्षले पनि त्यसमा अब फेरि के भन्छ, अब त्यसलाई आफूको बचाउ गर्दै होला, यो चल्दै जाने क्रम हो, अब हेर्दै जाउँ भन्नु पर्यो यसलाई चाहिँ।
तपाईँको ज्योतिष शास्त्र अनुसार ठ्याक्कै के भन्छ, कहिलेसम्म आउन सक्ने सम्भावना देखाइएको छ? र अर्को कुरा, राजेन्द्र लिङ्गदेनज्यूले जसरी प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर चढेर भाग्ने दिन आउँदैछ 15 गते भन्नुभएको थियो, 15 गते त केही पनि हुन सकेन।
अब यस्तो भयो, राजेन्द्र लिङ्गदेलजीले चाहिँ भनेको कुरा यस्तो रहेछ कि राजनीतिमा के रहेछ भनेदेखि मैले अहिले विभिन्न राजनीतिक विश्लेषकहरू अनि राजनीतिक कर्मीहरू, हैन, नेताहरूको मैले यसो सुन्छु, हैन, सुन्दाखेरि कस्तो लाग्छ भन्नु होला भनेदेखि मैले अलिअलि चाहिँ हिटलरसँग पनि कम्पेयर गरेर दाजेर भन्ने गरेको छु। यी अहिलेका सत्ता पक्ष, विशेष गरेर अहिलेको व्यवस्था गणतन्त्रका पक्षधरहरूको चाहिँ अभिव्यक्तिलाई, हैन, त्यो के भन्नु होला भने हिटलरले के गरेको थियो अरे भनेदेखि त्यति बेला अब हामीले इतिहासको कुरा गरेको हो, एउटा फासिस्ट हो हिटलर चाहिँ, अनि अर्को के मोसेलिनी कि यस्तै के भन्ने, हैन, अराजक चाहिँ अलि बढी चाहिँ आतताई प्रकृतिका शासकहरू थिए तिनीहरू। र अहिलेका मैले शासकहरू, यो गणतन्त्रका पक्षधर शासकहरूमा पनि कता कता त्यस्तो खालको गुणहरू, चरित्रहरू देखिएको छ। अनि र उनीहरूले के भन्छन् भन्नु होला भनेदेखि चाहिँ अन्तिम घडीसम्म चाहिँ हामीले जित्दैछौँ भन्छन्, अथवा हामी सेफ छौँ भन्छन्, अथवा गणतन्त्रको विकल्प छैन भन्छन्, हैन। सुन्ने गरेको छु संसदमै पनि मैले यसो बिचरा बबुरा जस्तो लाग्छ मलाई सांसदहरूको अभिव्यक्ति सुनेर, हैन। त्यो मरिसकेको राज संस्था कहाँबाट फर्किन्छ भन्छन् कसैले, हैन, कसैले के भन्छन्, हैन, अनि असम्भव भन्छन्, के भन्छन्। अनि मैले यो हुन त यस्ता कुराहरूको खासै हामी जस्तो व्यक्तिले त्यसै टिका टिप्पणी गर्न पनि अब मैले जायज छैन भन्न थालेँ के है।
होइन कुरा
सुन्नुहोस् है, जस्तो मलाई चाहिँ फल्लो नेताको कस्तो छ होइन भनेर सोधिरहन्छन् के, मैले त्यसमा अहिले चाहिँ अब मलाई नेताको नसोध्नुहोस् भन्न थालेँ होइन। र तपाईँले सोधेको उसमा पनि के हो भनेदेखि अब गणतन्त्र पक्षधरले एक खालको आफ्नो दम्ब देखाएको छ होइन।
सेफ ल्यान्डिङ खोजेको।
अब अर्कोतर्फ राजेन्द्र लिङ्गदेलले चाहिँ को विषयमा मैले अहिले यति बेलाको राजनीतिक चाहिँ नेताहरूमा अलि तुलनात्मक रूपमा अलि विशेष मेरो दिमागले अलि हेरेको व्यक्ति हो राजेन्द्र लिङ्गदेल। उहाँले भन्ने गरेका अभिव्यक्तिहरूमा केही दम छ र उहाँको निष्ठा जुन छ है चाहिँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो होइन। मान्छेको के हुन्छ भन्नुला भनेदेखि सत्यमा, निष्ठामा, आस्थामा जुन पावर हुन्छ नि है, नीतिमा जुन पावर हुन्छ नि, यदि त्यो व्यक्ति त्यो आफ्नो निष्ठाबाट, आफ्नो सिद्धान्तबाट चाहिँ स्खलित भएन भनेदेखि ऊ कहिले पनि डराउँदैन। र त्यो निडरता, निर्भीकता चाहिँ मैले अहिले राजेन्द्र लिङ्गदेलसँग भेट्टाएको छु। अब उनीहरूले त दिनु पर्यो, चाहिँ गणतन्त्रका पक्षधरहरूले भन्नु पर्यो हामीले चाहिँ यत्रो जनआन्दोलन गरेर आएका हौँ होइन, यति मान्छेको रगतको खोलो बगाएर आएका हौँ होइन, त्यस हुनाले यसको पछाडि ठुलो मेहनत छ भन्न पर्यो होइन। राजालाई चाहिँ अभियोग लगाउनेहरूले के भन्छन्, 240 वर्षसम्म के गरेर हेरेको थियो भन्छन्। बेला पनि त त्यस्तै थियो नि होइन। त्यो चाहिँ भन्नेहरूले राजा महेन्द्रको जो चाहिँ 17 सालदेखि चाहिँ 28 सालसम्मको त्यति बेलाको विकासको स्पिड किन नदेखिया फेरि होइन।
28 साल।
ती भनौँ न तिनीहरूको दिमागले के तिनीहरू दृष्टिविहीन त होइनन्, पढ्न पनि नजानेका होइनन् होला। यत्रो राजनीति गरेर आएका, संसदमा पुगेका, सत्तामा पुगेकाहरूले कमसेकम इतिहास पनि अलिअलि हेरेका होलान् होइन। तिनीहरूको खोपडीमा त्यो कुरा किन नआएको होइन। अहिले यिनीहरू चाहिँ 20औं वर्ष हुन लागिसक्यो सत्तामा आएको, जबकि राजा महेन्द्रले 10 वर्षमा कतिवटा कल कारखाना खोलेका थिए, उद्योग धन्दाहरू खोलेका थिए, कतिवटा विद्यालयहरू खोलेका थिए भन्छ नि हामीले पढ्न पाइन्थेन, बोल्न पाइन्थेन अरे होइन। त्यो 1000 भन्दा बढी विद्यालय के राजाले आफू पढ्नलाई मात्रै खोलेका थिए होइन। कति नालायकी कुरा गर्छन् यिनीहरू भनेदेखि चाहिँ जनताले अझै पनि हामीले जे भने पनि पत्याउँछन् भन्ने सोच्छन् के यिनीहरू होइन। अनि त्यही अनुसारले अझै पनि हिजोको यिनीहरूसँग दम्ब चाहिँ त्यो गएको छैन। यिनीहरूले पनि अलिकति हुङ्कार गरिरहेका छन्। यिनीहरूको हुङ्कार भनेको चाहिँ परालको आगो हो, हेर्नुहोस् धेरै लामो टिक्ने पक्षमा छैन। तर कता कता जो सत्यमा बसेको व्यक्ति भएको हुनाले राजेन्द्र लिङ्गदेलले गरेको चाहिँ फाइटिङ चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ पावर छ।
हेलिकप्टर चढेर
आउँछ एक दिन हेर्नुहोस्, अझै पनि सुध्रिने मौका छ के, हेर्नुहोस् है, सुध्रिने मौका छ।
हो
मैले हिजो पनि के अरे ज्ञानेन्द्र साईको चाहिँ अभिव्यक्ति सुनेको थिएँ।
अभिव्यक्ति सुन्नु
अझै पनि नवीन सम्झौता गरौँ, यदि तिमी त्यो गर्दैनौ भनेदेखि चाहिँ तिमी चाहिँ भाग्न तयार बन
सम्भव छ, सम्भव छ।
भनेर यो कुरा होइन सम्भव हुन्छ। तपाईँको मैले के देख्छु भनेदेखि तपाईँको हुनलाई म ज्योतिषी होइन, तपाईँले ज्योतिषीको होइन सुन्नुहोस् है, मैले त्यही देखेको छु, सुन्नुहोस् हो।
हेलिकप्टर चढे होइन, ज्योतिषी शास्त्र अनुसार चाहिँ के देखिराख्नु भएको छ, कस्तो किसिमको हाम्रो देशमा अनिष्ट हुँदैछ,
मैले चाहिँ शान्ति सम्झौता यस्तो कमजोर ग्रह परिस्थितिमा शान्ति सम्झौता गरेँ नि, तपाईँको त्यत्रो युद्ध लडेका चाहिँ परिवारहरूले केही पनि पाएन। हुँदा हुँदा त क्यान्टोनमेन्ट चाहिँ त्योमा आएका ती लडाकुहरूलाई आएको पैसा पनि झ्वाम, र अझै पनि त्यो फेरि चाहिँ नाकमुख देखाएर हिँड्न चाहिँ अझै पनि लाज नमान्ने, अझै पनि ती जनताले मलाई मान्छन् होला भन्ने सोच्ने छ के।
घोटाला भयो,
तपाईँको ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ विरोध भएछ होइन, मुर्दाबाद र सुर्दाबादका नारा लागेछन्। अनि फेरि तर पनि काठमाडौँ आएपछि चाहिँ मलाई करोडभन्दा बढी जनतासँग भेटेँ रे।
होइन,
सुन्नुहोस् न, मलाई कति हाँस्नु भने के होइन।
पुष्पकमल दाहाल प्रचण्डज्यूले त हिजो अस्तिकै एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने एउटा आम नागरिक जसरी बस्छ त्यस्ता व्यक्तिलाई हामीले किन सुरक्षा दिने, सुरक्षा खोज्नुपर्छ, उसले जेलसम्म हाल्छु भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ।
ठिक छ, होइन, खोजे हुन्छ होइन, त्यो त यस्तो छ। हेर्नुहोस् है, यहाँ फेरि यो के हुन्छ भने मलाई एउटा, म त ज्योतिषी हेर्नुहोस्, म कहाँ सबै खालका व्यक्तिहरू आउनुहुन्छ, मलाई गणतन्त्र पक्षका व्यक्ति चाहिँ पार्टीका नेताहरू पनि म कहाँ आउनुहुन्छ।
हो हो,
मेरो लामो कुरा हिजोआज पनि केही नेताहरूसँग लामो कुरा भएको छ, सरसल्लाह भएको छ होइन। मलाई मैले भनेको कुरामा चाहिँ गल्ती देखाउनुहोस् होइन, त्यसलाई म सुधार गर्छु, तपाईँले भनेको यो मिलेन भन्नु पर्यो। उहाँहरूको चाहिँ मात्रै राजनीतिक चाहिँ विचारको भरले मात्रै मलाई गल्ती देखाएर भएन होइन, हकिकतमा साबित हुनु, प्रुफ हुनु पर्यो, कि त्यो प्रुफ हुने चाहिँ ऊ देखाउनुहोस्, म मान्छु।
प्रुफ सहित गर्नु पर्यो।
होइन भनेदेखि यो यो कारणले यो यो भइरहेको छ भनेर मैले भन्छु, त्यो कुरा तपाईँले मान्न पर्यो नि त होइन। तपाईँले शान्ति सम्झौता नराम्रो ग्रहको भनेको एकदमै कमजोर ग्रहको परिस्थितिमा गर्नुभयो, अझै पनि शान्ति सम्झौताले टुङ्गो पाएको छैन,
अहिलेसम्म पाएको छैन, त्यही नपाए
पाएको छ त? साँच्चै नै त्यो चाहिँ के पीडितहरूले न्याय पाएका छन् त? तपाईँहरू त मिडियाको मान्छे होइन, अब खै मैले त बेला बेलामा मिडियामा त चाहिँ मान्छेहरू रुँदै चाहिँ गरेको देखेको छु होइन।
पाएन, नपाएर त आज यस्तो अवस्था आइरहेको छ।
अहिले यही आन्दोलनको विषयमा पनि त्यति बेलाका तत्कालीन लडाकुहरूले त्यति बेलाकै लडाकुको चाहिँ त्यो सैनिकको चाहिँ लडाकुको पोसाकमा गरेर अनि त्यसपछि चाहिँ अहिलेको आन्दोलनलाई समर्थन गरेर बोलेको, माओवादीलाई गाली गरेको त मैले त देखिरहेको छु त सामाजिक सञ्जालहरूमा भिडियोहरू। उहाँ विदेशमा भएकाहरूले विदेशबाट गाली गरिरहेका छन् होइन। यस्ता कुराहरू विभिन्न रोएर चाहिँ आमा दिदी बहिनीहरू, घाइतेहरू, अपाङ्ग भएर बसेकाहरू, उपचारको शुद्ध चाहिँ सोधनी पुछनी भएन भनेर रोइरहेको त देखिएको त छ होइन। अनि यस्तो छ होइन। अनि एउटा कुरो के हो, करोडजना एक करोड मान्छेसँग भेट भएर आयो अरे, जनसङ्ख्या चाहिँ 2 करोड चाहिँ लगभग चाहिँ कति होइन, 2.75 करोड जति होला है, त्यसमा आधाभन्दा त बाहिर बढी जनता बाहिर छन् होइन।
97 लाख त्यस्तै छ, झन्डै झन्डै 3 करोड 1.5 करोड विदेशमै छ।
अनि उनले चाहिँ कसरी 1 करोडसँग भेट, यस्ता नालायक कुरा पनि गर्ने, यस्तो ढाँटेर पनि बोल्ने हो। कतिजनासँग उनका सभामा कति मान्छे आयो भने हामीले भिडियो हेरे होइनौँ र होइन, यी कुराहरू होइन। त्यस हुनाले यो अवस्था छ होइन। त्यो मैले शान्ति सम्झौताको गराएको कुरा गर्थेँ। त्यसै गरी चाहिँ तपाईँको राष्ट्रपति प्रथम राष्ट्रपतिले सत्तारोहण चाहिँ गर्दाखेरि को समयको मैले बताएको छु होइन। अनि त्यसपछि चाहिँ अस्ति एउटा भिडियोमा मैले हेर्दै थिएँ कि चाहिँ प्रथम राष्ट्रपतिको अभिव्यक्ति हेर्दै थिएँ कि मैले होइन। हुनलाई उहाँलाई मैले सम्मान गर्छु, मैले राष्ट्रपति हुँदै बेलामा पनि विभिन्न उसमा गएर भेटेको व्यक्ति हो। त्यस्तो मैले फेरि अरू जसरी मैले अरू नेतालाई लिन्छु त्यसरी चाहिँ म भन्दिनँ, त्यो खालको चाहिँ मान्दिनँ। तर उहाँले दिएको अभिव्यक्ति के सुन्दै थिएँ भने राज संस्थाको पिरियडमा केही पनि भएको थिएन, अहिले भएर जनताहरू विदेश गएर आएर घर बनाएका छन् अरे, के गाउँमा घर बनाएका छन् अरे, गणतन्त्रले दिएको उपलब्धि रे त है। तेरि गाँठे चाहिँ कस्तो चाहिँ अनि जनता विदेश पठाएर अनि त्यहाँको पैसा ल्याएर अनि त्यसपछि घर बनायो अरे के।
अनि गणतन्त्रले दिएको उपलब्धि होइन त।
पहिला चाहिँ सामान्य घरमा बस्थे होलान्, झुप्रे घरमा बस्थे होलान् होइन। अनि त्यसपछि अहिले चाहिँ अलिअलि पैसा कमाएर चाहिँ यसो एक दुई तले घर बनाए, सिमेन्टेड घर बनाए, पिल्लरवाला घर बनाए, अनि त्यो चाहिँ गणतन्त्रले दिएको उपलब्धि हो त। अनि यस्तो यस्तो खालको मानसिकता देखियो के। त्यस हुनाले मैले चाहिँ
होइन, यो त राजनैतिक मानसिकता देखियो, तपाईँले अभिव्यक्ति सुनेर भन्नुभयो।
होइन मैले अनि मैले भन्नु खोजेँ गलत, मैले त्यो ज्योतिषसँग जोडौँ है, धेरै मेरो राजनीतिक विश्लेषण बढी होला होइन, तर पनि यो भन्न पनि पर्ने रहेछ के।
हो हो, अब ज्योतिषतिर जोड्नु पर्यो।
अनि गणतन्त्रको चाहिँ घोषणाको समयमा नि त्यस्तै परेको छ, राष्ट्रपतिले सत्तारोहण गर्दाखेरि पनि त्यस्तै परेको छ, संविधान घोषणा गर्दाखेरि त्यस्तै परेको छ। पहिलो संविधान सभाको दिन नै उत्पात योग परेको छ, चुनावको दिन पहिलो संविधान सभाको निर्वाचनको दिन नै उत्पात योग परेको छ।
चुनाव
उत्पात नामै सुन्नुहोस् न, उत्पात योग परेको छ के।
त्यसले अनिष्टको संकेत देखाउँछ।
सुन्नुहोस् है।
त्यसो भए
अनि मैले यसो सोध्छु के, मसँग धेरै कुराहरू हुन्छन् आउँछन्, तपाईँको कतिसम्म कुरा हुँदो भएछन् भन्नु होला भनेदेखि माओवादी नेता कि कुनै नेताकी छोरी अहिले विदेशमा छन्, उनले मलाई उहाँबाट फोन गरेर है मेरो चाहिँ बुवा मुवाको विशेष गरेर बुवाको नै हेरिदिनु पर्यो भनेकी छन् होइन, भन्छन्। अनि त्यसपछि गएर चाहिँ हुन्छ पठाइदिनुहोस् न हेरौँला भन्छु। अनि त्यसपछि पठाउने कुरोमा के हुन्छ भनेदेखि अनि पहिला हुन्छ भन्छन्, पछि चाहिँ के हुन्छ भनेदेखि उसलाई मनमा कुरा खेल्छ अथवा बुवालाई भन्दाखेरि बुवालाई मनमा आउन सक्छ, जान त जान्छु, त्यहाँ अब ज्योतिषीका मान्छेहरू हुन सक्छन्, वरिपरि पनि मान्छेहरू हुन सक्छन्, कसैले देख्लान् होइन, अब कम्युनिस्टको नेता चिनाएर जाँदो रहेछ भन्लान्, के भन्लान्, ज्योतिषी भेट्न जाँदो रहेछ भन्लान्, के भन्लान् होइन। गुरु अनि पछि फेरि फोन गरेर के भन्छ, गुरु बुवा आउन चाहिँ अलि अप्ठ्यारो पऱ्यो, हजुरले हेरिदिनु पऱ्यो भने। अनि त्यसपछि मैले चाहिँ त्यो जन्म विवरण अथवा चिनाको डिटेल्स मागेर म हेरिदिन्छु। पहिला उनको सोधाइ के हुन्छ भने मेरो बुवा मन्त्री बन्छ कि बन्दैन भनेर सोधाइ हुन्छ, के प्रश्न हुन्छ,
छोरी विदेशमा छिन्।
सुन्नुहोस् होइन। अनि अब यो प्रकारको छ। अनि तपाईँको जस्तो मैले 74 सालमा, 74 साल जस्तो लाग्छ, वैशाख 1 गते मैले सगरमाथा टेलिभिजनमा जीवराम भण्डारीसँग एउटा इन्टरभ्यू गरेको थिएँ, उहाँले बोलाउनु भएको थियो, गएको थिएँ। मैले त्यति बेला एकीकृत नेकपा माओवादी भन्ने नाम थियो। अनि त्यसपछि अब बाई the way प्रसङ्ग चल्यो, उही तपाईँहरूले मसँग आएको बेला कसको कुन नेताको कस्तो छ यस्तै सोधे जस्तै उहाँहरूले पनि त्यस्तै सोध्नुभयो। अनि त्यसपछि मैले चाहिँ प्रचण्डलाई पार्टीको नाम फापेको छैन भने, हेर्नुहोस् है। अनि त्यसपछि जेठको 5 गते, मैले वैशाख 1 गते भनेको जेठको 5 गते उहाँले पार्टीको नाम चेन्ज गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ अब मिडियामा त अलिअलि केही कुराहरू हुने भयो, ज्योतिषीले भनेर अनि प्रचण्डले नाम फेऱ्यो भन्ने खालका केही केही अलिअलि कुरा आए होइन। त्यो पनि न्युज पनि अब बाहिर भएका नेताहरूले भनौँ, कार्यकर्ताले भनौँ, समर्थकहरूले सुने। अनि त्यति बेला माओवादी फुटिसकेको थियो है, वैद्य पक्ष, बाबुराम पक्ष, यिनीहरू फरक फरक भइसकेका थिए।
विभिन्न टुक्रामा भइसकेको थियो।
अनि त्यसपछि अनि प्रचण्डको राम्रो बताएको कुरा उनीहरूलाई मन नपर्ने पनि भइसकेको थियो। अनि त्यसपछि त्यहाँ कमेन्ट आयो होइन। अब मैले बोलेको कुराहरू मैले चाहिँ सेयर गर्छु, सेयर गरेर त्यहाँ कमेन्ट आयो हेरौँला भन्ने खालको चाहिँ
तपाईँलाई धम्की आयो।
धम्की होइन, हेरौँला भनेको चाहिँ अब ज्योतिषीले भनेको पुग्छ कि पुग्दैन भन्ने होला होइन।
ए त्यो पनि हुनसक्छ।
अनि त्यसपछि त्यो भइसकेपछि अनि भइगयो। अनि त्यसपछि भदौमा प्रचण्ड प्रधानमन्त्री बने, हेर्नुहोस् है। अनि त्यहाँ पनि त्यो पार्टीको नाम फेरेपछि पार्टी त्यो फाप्यो उनलाई भन्ने कुरो पनि आयो। अनि त्यसपछि यही भागका पनि कतिपय माओवादीसँग सम्बन्धित पछि विभिन्न चिरामा विभक्त भएका नेताहरूले पनि, कार्यकर्ताहरूले पनि मसँग बढी चाहिँ आउने जाने भयो, विदेशमा भएकाको पनि भयो होइन, ए भन्ने कुरा पनि आयो होइन। अनि अब अरू अरू नेताहरूको पनि यो प्रकृति छ होइन। म फेरि त्यो म यो भन्दिनँ, विशेष विशेष शेरबहादुरको, त्यसपछि केपी ओलीको, प्रचण्डको, यस्तै विशेष विशेष नेताको बताए पनि म अरूको गोपनीयता छ मसँग। हेर्नुहोस्, म भन्दिनँ, तपाईँहरूले सोधे पनि भन्दिनँ, किनभने मेरो मेरो मैले भन्न मिल्दैन, मेरो पेसागत धर्म हो होइन।
तपाईँको पनि एउटा ओहो हो हो
तपाईँको चाहिँ उनीहरूको मसँग त्यस्तो कारणले मसँग गोपनीयता कायम रहने पनि हुन्छ, त्यस हुनाले आउने जाने चल्छ।
हो
अनि मैले तपाईँहरूसँग यहाँ जोड्न खोजेको कुरा के हो भनेदेखि जब यसरी उहाँहरूलाई यो विषय पनि हो रहेछ, विज्ञान रहेछ भन्ने लाग्छ होइन, र आफूले व्यक्तिगत कामको लागि उहाँहरूले यो यसको उपयोग गर्नुहुन्छ होइन, ज्योतिषीसँग सल्लाह लिनुहुन्छ, तर देशको भविष्यको विषयमा होइन चाहिँ गरिने कामहरूको बारेमा किन गर्नुहुन्न है?
अँ अँ
केपी ओलीले साहित्य चाहिँ यो यसभन्दा अगाडिको चुनाव भइसक लगत्तै हो, प्रधानमन्त्रीको चाहिँ नियुक्ति लिँदाखेरि चतुर्दशी तिथि पर्यो, अलि पहिला, यसभन्दा पहिलाकै त्यो विद्या भण्डारीले गराएको उसमा होइन है होला है।
अस्तिको बेला, अस्तिको ओहो हो, दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा चाहिँ
अनि त्यसपछि एउटा उहाँले चाहिँ एउटा यहाँ उसमा सिंहदरबारभित्र एउटा भवन, सायद त्यो संसदीय भवन होला, त्यो शिलान्यास गर्दाखेरि शुक्र अस्त भएको मौका परेको छ।
अँ
अनि उहाँले चाहिँ पशुपतिमा जलहरी चाहिँ उ गर्ने बेलामा अनि यस्तै परेको छ, शुक्र कि बृहस्पति अस्त परेको छ। यस्ता कुराहरूमा हामीले बेला बेलामा कुरा उठायौँ है।
अँ
अनि त्यसपछि एउटा यस्तै के काम पर्दा चाहिँ भएको थियो, अर्को चाहिँ के गर्दै सायद नियुक्ति नै हो या के हो, त्यति त्यो बेलामा पनि म चाहिँ त्यहाँ राष्ट्रपति कार्यालयमा मैले चिनेको सहसचिव जस्तो लाग्छ उहाँ हुनुहुन्थ्यो है, मसँग बेला बेला कन्ट्याक्ट हुन्थ्यो। पछि उहाँ चाहिँ सिडिओ बनेर अन्तै कुनै जिल्ला जानुभयो, मैले यहाँभन्दा उहाँको धेरै बताउन्न, फेरि नाम बताउन्न अहिले।
होइन। अनि उहाँसँग कुरा हुन्थ्यो। अनि मैले भने उहाँसँग चाहिँ भने यो अलि राम्रो समय ख्याल गरेर राष्ट्रपतिले चाहिँ कमसेकम अब सबैले सम्मान गरिएको छ राष्ट्रपतिको, अनि एउटा दुईवटा कुरामा बाहेक होइन, अनि त्यो लोकप्रियता बचाए हुन्थ्यो, अलिकति केही राम्रो काम भइदिए हुन्थ्यो देशलाई पनि भनेर यसै कुरा हुन्थ्यो। अनि त्यति बेला उहाँले के भन्नुभयो भने तपाईँले भनेको कुरा ठिकै हो, तर यिनीहरूले मान्दैनन् के अरे, मैले भन्न त भनौँला तर मान्दैनन् भन्नुभयो है। त्यो काम गराए गराउनलाई है, त्यसपछि गराए। अनि त्यसको भन्नुहोस् न समग्र निष्कर्ष हेर्ने हो भने होइन, त्यसरी त्यो चतुर्दशीको उसमा चाहिँ प्रधानमन्त्री बनेका चाहिँ केपी ओली निष्कासन कसरी भयो, उनले कति दम्ब गरे होइन, अनि अन्ततगत्वा निष्कासन कसरी भयो हेर्नुहोस् है।
व्यक्ति पार्टी नै फुट्यो। ओहो, दुई तिहाईको पार्टी थियो नि त त्यति बेला त।
अनि पशुपतिको काण्डमा कस्तो कस्तो काण्डहरू परे होइन, कि अनि ए बाबा अस्ति पनि कताको नै म ज्योतिषको विषय उहाँले उठाउँदै हुनुहुन्थ्यो होइन, अलिअलि ज्योतिष परिवारभित्रकै व्यक्ति हो उहाँ होइन, अनि किन यस्तो गर्ने?
स्वयं आफै केपी शर्मा ओली पनि ज्योतिष परिवारकै व्यक्ति हो।
कहिलेको हो नि त, ज्योतिष परिवारकै व्यक्ति हो नि त होइन, उहाँको बुवा त ज्योतिष विद्वानै हो नि होइन। अनि त्यो आफूलाई फाइदा हुने छ भनेदेखि त्यसलाई उतिखेर काम गर्ने गरिहाल्ने होइन, आफूलाई फाइदा हुने छ नि, जस्तो ज्योतिषीले कसैले के तँलाई यो गरिस् भने यो हुन्छ भन्यो भने उसले गरिहाल्ने होइन, महाकाल गएर चाहिँ गेरुवा वस्त्र पनि लगाइहाल्ने, भैँसी पूजा पनि गरिहाल्ने होइन, यस्तो यस्तो पनि गर्ने होइन।
ए, कुल्चेर पनि काम गर्ने।
अनि त्यसपछि चाहिँ धर्मको संरक्षण कसरी गर्ने अथवा यो भूमिका ज्ञान विज्ञानहरू के के हुन् होइन, त्यसको चाहिँ संरक्षण कसरी गर्ने, त्यसबाट बढीभन्दा बढी चाहिँ देशले जनताले लाभ कसरी उठाउने भनेर यिनीहरूले कहिले पनि सोचेनन्। सोचेको भएदेखि त संविधान त राम्रो समयमा जारी गरिन्थ्यो होला नि,
राम्रो हुन्थ्यो होला नि।
राम्रो हुन्थ्यो होला नि त।
यी विविध कारणले गर्दा
हो ल, कारण अब के हो भन्नु होला भने अब म अगाडिको तपाईँको क्वेसनमा आउँछु। विभिन्न यस्ता यस्ता ग्रहको यस्ता यस्ता चाहिँ मुख्य मुख्य कामहरूको बेलामा चाहिँ जुन ग्रहको स्थिति थियो त्यो ग्रहको कारणले हेर्नुहोस् है, यी नेताहरूलाई सुख दिँदैन है।
ए
भले अहिले एउटा पक्षले आन्दोलन गरिरहेको छ, त्यो पक्षलाई सत्ता पक्षले चाहिँ राज्यले दमन गरेर चाहिँ भनौँ न के भन्छ त्यसलाई, अब
दमन गरेर हटाउन सक्छ।
हटाए पनि फेरि पनि यिनीहरूलाई सुख हुँदैन, यिनीहरू एक आपसमै लडेर सिद्धिन्छन्।
तिनवटा जस्तै काङ्ग्रेस, एमाले, माओवादी
त्यस्तो छ के हो, त्यस्तो छ, मर्छन्। हेर्नुहोस्, एकैछिन चाहिँ त्यो मुति न्यानको लागि चाहिँ मिले जस्तो गरे पनि यिनीहरू
यी आफै छन्। मिल्दैन।
आफैले कालको सिर्जना गर्छन्। त्यो खालको ग्रह परेको छ के, संविधानको त्यस्तो परेको छ, शान्ति सम्झौताको त्यस्तो परेको छ, गणतन्त्र घोषणाको शान्ति सम्झौताको र चाहिँ संविधानको जस्तो चाहिँ अलि होइन, तर पनि त्यति धेरै राम्रो छैन, त्यहाँ क्या बात भन्ने ग्रह परेको छैन होइन। तर पार्न सकिन्थ्यो, राम्रो ग्रह पार्न सकिन्थ्यो, यिनीहरूकै बुद्धिले गर्दा परेन। हेर्नुहोस् है, त्यस हुनाले अब मैले चाहिँ अघि नै मैले त्यो ज्ञानेन्द्र शाहीले भनेको एउटा कुरा जोड्दै थिएँ, उनले भनेको कुरा चाहिँ भलै अब मैले यसो कमेन्टहरू हेर्छु, ठुला नेताहरू भनेकाहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई फुच्चे ठान्दा रहेछन् होइन, अनि कसैले चाहिँ उहाँ जुम्लाको भएर राउटे भन्दा रहेछन्। हेर्नुहोस् त कस्तो कस्तो नियत मान्छेको, कस्तो ह्याएर चाहिँ गर्ने नियत होइन।
हो हो हो।
हामीले एकदमै कस्तो भने बडो अन्य अन्य घटनाहरू पनि छन् के मसँग है। जस्तो म एकपटक चाहिँ माओवादीहरूसँग पनि सँगै काम गरेको छु है, त्यस हुनाले मलाई त्यहाँभित्रको केही केही कुराहरू नर्म्स कुराहरू थाहा छ।
भनेपछि अबको
हेर्नुहोस् है, त्यस हुनाले यिनीहरूको नियत कस्तो रहेछ भन्ने कुरामा मैले हेरेको छु। यिनीहरू बाहिर बोल्ने र भित्रको हकिकतको चाहिँ स्थिति चाहिँ फरक रहेछ भन्ने मैले बुझेको छु। त्यस हुनाले अझै पनि हामीले कामना गरौँ यिनीहरूको बुद्धि सुध्रियोस् है। अहिले जे मुद्दा उठेको छ है, अब कसैले अब भन्न त चाहिँ भन्नुपर्छ नि, हामीले जेठ 15 गते नै राजालाई चाहिँ गद्दीमा लैजान्छौँ भनेर उनीहरूले आन्दोलनरत पक्षले त्यो भन्नुपर्छ, भन्ने नै हो है।
हो, जेठ 15 मै ल्याउने कुरा थियो नि त।
र अब यता चाहिँ तिरको पक्ष चाहिँ ले चाहिँ गर्ने के हो भने सत्तासँग होइन, शासकसँग सबै बल हुन्छ है, गर्नलाई चाहिँ यिनीहरूले दमन शोषण गर्न सक्छन् होइन, दुरुपयोग गरेको खण्डमा।
आज
तर त्यसको कोही पनि विश्वव्यापी रूपमा हेर्ने हो भने त्यो दमन शोषण होइन, यसले चाहिँ उनीहरूको हित गरेको छैन है।
हेर्नुहोस् त, आज मात्रै दरबारमार्ग क्षेत्रमा चाहिँ निषेधित क्षेत्र घोषणा गरेका छन्।
हो,
राजतन्त्र पक्षधरहरूले त्यहाँ आन्दोलन गर्न खोजिरहेका थिए।
तपाईँको केपी ओलीले अथवा एमाले जो होइन कतिपटक चाहिँ त्यही दरबारको अगाडिपट्टि कार्यक्रम गरेको, उनले चाहिँ गर्न हुने अनि यिनीहरूलाई चाहिँ गर्न चाहिँ दिन नहुने कारण त केही थिएन होला नि त, किन त्यस्तो गरे होइन?
किन गरेका थिए?
एउटा कुरा त्यो हो, के हो भने यो डराएको हो, डरको मानसिकता हो होइन। अब अर्को एउटा कुरा के हो भनेदेखि तपाईँको अब जस्तो यो भन्ने कुरामा जेठ 15 भने पनि केही समय लागे पनि स्थिति के हो भन्नु होला भनेदेखि जति नै बचाउ गरे पनि है, तपाईँको गणतन्त्र आएपछि मैले अघि नै भने साँच्चै नै यो देशको माया, यो माटोको माया, यहाँका जनताको माया हुन्थ्यो र देश र जनताकै सेवा गर्नलाई स्थापित भएको पार्टी हुन्थ्यो अथवा चाहिँ बनाएको चाहिँ व्यवस्था हुन्थ्यो भनेदेखि होइन वर्षेनी केही कल कारखानाहरू खुल्थ्यो होला नि त होइन।
गुरु एकैछिन म अब रोकेँ तपाईँलाई।
सुन्नुहोस् होइन, केही विकासहरू हुन्थ्यो होला नि त होइन।
होइन म
के तपाईँहरूले के भेट्टाउनु भएको छ? मैले त भेटेको छैन के यो भनौँ न गणतन्त्र आएपछिको यतापट्टि होइन, अब 62 63को आन्दोलन सफल भएपछिको स्थितिमा होइन, 63कोले 19 वर्ष भयो, 65कै हिसाब गरे पनि 17 वर्ष भयो होइन।
ओके होइन म अलिकति
अहिलेसम्म मैले ओहो यो काम चाहिँ यिनीहरूले राम्रो गरे है भन्न मैले एउटा पनि भेट्टाएको छैन। बरु एमाले पहिल्यै त्योभन्दा अगाडि सत्तामा जाँदा 9 महिना सत्तामा जाँदा मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुँदाखेरिको बेलामा उनीहरूले ल्याएको दुईटा काम, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा भनौँ समय भएन होला, भने जति काम भएन होला, तर पनि एउटा जागरण ल्याएको थियो। मान्छेको ओठमा आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो। त्यो भनेको आत्मनिर्भर बनाऊ भनेको हो नि, स्वावलम्बी बनाऊ भनेको हो नि, बहिर्मुखी नबनाऊ भनेको हो नि, बाहिरबाट कसैले गरेको सहयोगले चाहिँ केही हुँदैन, हामीले यहीँबाट गर्नुपर्छ भनेको हो नि, त्यो थियो होइन। अर्को काम भनेको यद्यपि चाहिँ भावी पिँढीलाई, नातिलाई, जन्मदै गरेको नातिलाई लाखौँ रुपियाँ ऋण लगाएर हजुरबुवालाई चाहिँ हजुरआमालाई चाहिँ भत्ता दिएर चाहिँ त्यो कुनै ठुलो चाहिँ बुद्धिमानी बहादुरी चाहिँ होइन। तर पनि फेरि अर्को एउटा एङ्गल कोणबाट हेर्ने हो भनेदेखि धेरै आमा बुवाहरूलाई तपाईँको चाहिँ त्यो वृद्ध भत्ताले राहत दिएको छ।
वृद्ध
तर म सुन्दैछु वृद्ध भत्ता दिनमा चाहिँ एमालेको मात्रै होइन अरे, त्यहाँ सबैभन्दा अग्रणी भूमिका चाहिँ बुद्धिमान तामाङको छ भनेर मैले चाहिँ त्यहाँ सुनेको छु। अब त्यो चाहिँ तपाईँहरूले खोल्नुहोस् के हो कुरा होइन, त्यहाँ त्यो सुन्नुहोस् होइन।
ओके ओके
फेरि बुद्धिमान तामाङसँग मेरो कहिले कहिले भेट हुन्छ, बिचा शान्त प्रकृतिको भएको थिएँ, मैले यति गरेँ भनेर फुर्ती नगर्ने मान्छे रहेछन् उनी चाहिँ होइन। यदि हो भने त्यो त खोल्नु पर्यो नि होइन।
ओके
एउटा त्यो अर्को एउटा काम राम्रो काम गरेको मलाई अब म आफू संस्कृत क्षेत्रको भएर पनि होला होइन, चाहिँ माओवादीले संस्कृत युनिभर्सिटी जलाएको पछाडि, तर एमाले सत्तामा जाने बित्तिकै संस्कृतमा समाचार भन्न थालेको रेडियो नेपालबाट होइन। यस्तै के नमुना कर्पर्दा कुनै कुनै कामहरू गरिदिएको भए पनि हुन्थ्यो नि त। तर फेरि यो भन्दैमा मैले एमालेको समर्थन गरेको होइन, त्यस पछाडिको अहिले पछिल्लो समयमा त एमाले जतिको भ्रष्ट मेरो चाहिँ दृष्टिमा भनौँ न काङ्ग्रेस माओवादीलाई पनि जित्यो अहिले एमाले भ्रष्टाचारमा होइन, हुँदा हुँदा अब कम्बोडियासम्म धन लगाएर राख्न चाहिँ सफल भएको होइन।
एमाले। ओके गुरु मैले रोकेँ एकैछिन। अहिले राजा ज्ञानेन्द्र शाह अहिले झापामा हुनुहुन्छ, नातिसहित सबै परिवार झापामा हुनुहुन्छ, तर आन्दोलन यहाँ गरिराख्नु भएको छ, विभिन्न राजा पक्षका व्यक्तिहरूले आन्दोलन गरिराख्नु भएको छ। उहाँ आफै सत्तामा अथवा राजगद्दीमा आउन सक्ने सम्भावना उनीहरूले चाहिँ मलाई ल्याउन छन् भन्ने उहाँलाई विश्वास छैन रे। अब उहाँ नै अगाडि आउन सक्ने, उहाँ नै लिडर भएर अगाडि आउन सक्ने भन्ने हल्ला चलिरहेको छ। राजा नै के हुन सक्छ यो?
अब मैले उहाँको नेचर हेर्दाखेरि चाहिँ त्यसरी उहाँ चाहिँ ठुलो एग्रेसिभ बनेर चाहिँ आउनुहुन्न है। सामान्यतया अब धेरै जनताहरूले भनिरहे तपाईँ सडकमा आउनु पर्यो, बाहिर आउनु पर्यो भन्यो भनेदेखि चाहिँ आउने चाहिँ होला, हुनसक्छ, किनभने अत्यधिक जनताले भन्यो भनेदेखि हुन्छ। उहाँले पछिल्लो पछिल्लोको चाहिँ स्टेटमेन्टहरू पनि मैले त्यस्तो देख्छु। पहिला उहाँले नर्मल गर्नुहुन्थ्यो, सामान्यतया एउटा औपचारिकता गर्नुहुन्थ्यो, पछिल्लो पछिल्लो चाहिँ उहाँले अलि बढी अलि खोलेर आइराख्नु भएको छ।
अनि अर्को पक्षमा त मैले के देख्छु भन्नु होला भनेदेखि उहाँलाई उहाँको खास इच्छा के हो भनेदेखि नेपाली जनताले नै राजा चाहियो भनेर, राज संस्था चाहियो भनेर चाहिँ अनि त्यसपछि नेताहरू पनि त्यो उसमा कन्भिन्स भएर भएको खण्डमा चाहिँ म ठिकै छ, म राजा बनिदिउँला होइन, म आफ्नो लागि ज्ञानेन्द्र चाहिँ आफ्नो लागि राजा बन्ने होइन, देश र जनताको लागि राजा बन्ने होइन, त्यो छ।
हो।
नभए त अहिले त कस्तो भन्छु भनेदेखि कस्तो भयो होला, म पनि एक किसिमले खुसी हुन्छु के, केमा खुसी हुन्छु भनेदेखि म जस्तो अस्ति रत्न पार्कको आन्दोलनमा पनि गएँ घुमेँ होइन, तपाईँहरूलाई त्यहीँ भेटेँ मैले होइन, तपाईँहरू त्यहाँ सुन्नु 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 भन्छु,
होइन, अहिलेका जस्तै राजेन्द्र लिङ्गदेल, कमल थापाप्रति उहाँको विवाहको कारणले गर्दा उहाँ आफै अगाडि आउन खोजिराख्नु भएको छ अरे।
होइन होइन पर्खनुहोस् है मेरो अनि हिजो पनि म गएर यसो हेरेँ, म किन भनेदेखि मैले पहिल्यैदेखि चाहिँ जो भन्दै आएको थिएँ नि, म भविष्यवाणी गर्दै आएको थिएँ नि, अनि त्यसको टेली गर्छु के होइन, म चाहिँ र चाहिँ त्यो मेरो विद्या है, ज्योतिष विद्या, अनि त्यसपछि चाहिँ सरस्वती मातालाई म नतमस्तक भएर चाहिँ दण्डवत गर्छु। म सम्झिँदैछु, म एक किसिमले भन्ने हो भने म त्यहाँ गएर त्यो हेरेर फर्किँदाखेरि म बडो भाव विह्वल भएर फर्किन्छु के, अनि त्यो एकदम गदगद भएर फर्किन्छु के होइन। ओहो मलाई मेरो चाहिँ इष्टदेवीले चाहिँ मेरो चाहिँ बाणीमा उहाँले चाहिँ निगाह गर्नु भएको छ भन्ने लाग्छ मलाई। एउटा भविष्यवाणी गर्ने एउटा ज्योतिषीलाई त होइन, त्यो मास देखेपछि त मलाई त ओहो, त्यो जुन बेलामा मैले भविष्यवाणी गरेको थिएँ नि त्यति बेला राजाको रस चाहिँ उच्चारण गर्न हुन्थेन कति त त्यति बेलाको चाहिँ पोस्टहरूमा गएर हेर्ने हो भने, मैले सेयर गरेका कुराहरूमा गएर हेर्ने हो भने, अथवा अरू अरूले पनि मैले गरेका चाहिँ भविष्यवाणीका उसमा गएर हेर्ने हो भने यति गाली गर्थे, त्यो पढ्न पनि नसकिने खालका चाहिँ उसबाट चाहिँ गाली गर्थे होइन। त्यस्तो अवस्थाको स्थितिबाट अहिले यो अवस्था देख्दा त मलाई त खुसी लाग्छ होइन।
होइन, आउन सक्छन्।
सुन्नुहोस्, अब राजालाई कति खुसी लागेको होला त्यसरी एक किसिमले भन्ने अपमानित भएर निस्किँदाखेरि है, त्यसरी निस्किनु जरुरी थिएन नि त होइन।
ओहो हो हो।
यिनीहरूले नेताहरूले त कहीँ केही पनि बाँकी राखेका होइनन् नि होइन। अझ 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 अर्को एउटा रहस्य छ अहिले तपाईँलाई म भन्छु होइन, त्यो र अहिले पछाडि पनि आइरहेको छ नि बेला बेला मूर्ति चोर र भाइ दाइमाराको चाहिँ आरोप आउँछ नि, त्यसको म रहस्य बताउँछु तपाईँलाई होइन।
ओहो ओहो, हुन्छ, बताइदिनुहोस् न।
अनि अहिले यसो हेर्छु कि राजा मजाले चाहिँ आफ्नो अब सामान्यतया आफ्नो व्यापार होला, बिजनेस होला, व्यवसाय होला, त्यसमा हुन्छन्। यसो अब वृद्धकाल पनि छ, वानप्रस्थको अवस्था पनि छ, अनि त्यसपछि घुम्ने गर्ने सबै कुराको भेटघाट गर्ने गर्नुभएको छ। अब सामान्य व्यक्तिले त अहिले दूरदराजको मान्छेले त मोबाइलबाट सबै कुराहरू हेर्न सक्छ भने राजालाई नहुने कुरो भएन, हेर्नुभयो होला, उहाँ कति ह्याप्पी हुनुभयो होला के। र नेपालीको बुद्धिको माथि चाहिँ एउटा चाहिँ मैले यसो सोध्छु के है, जनताको बुद्धि जसले चाहिँ एक छाक मासु भातको चाहिँ उसमा एक बोतल रक्सीको लोभमा भोट बेच्छन् नि, हो उनीहरूले चाहिँ निकै ख्याल गर्न पर्नेछ। यो फेरि पाप लाग्दो रहेछ हेर्नुहोस् है। हामीले जनताले पनि समयमा बुद्धि पुर्याउन सकेनौँ भने त्यसको पाप लाग्छ हेर्नुहोस् है। अब लामो हुन्छ र नभएदेखि म एउटा चाहिँ बताउँथेँ, एउटा कमिलाको चाहिँ दृष्टान्त छ त्यहाँ होइन, पऱ्यो भने बताउँला कुनै समय। अनि नेताहरूलाई त लाग्छ लाग्छ नै, धुरीबाट पाप गराउन थालिसकेको अवस्था छ है। कोही नेताहरू पागल बनिसकेका छन्,
बनिसके?
है। हेर्नुहोस् है, अब त्यो मात्रै अब डाक्टरले चाहिँ चेक गरेर चाहिँ सर्टिफिकेट दिन पर्ने कुरा त्यो औपचारिक कुरा फरक हो होइन, यस्तो छ। त्यो भएको हुनाले चाहिँ त्यो छ। अब अर्को एउटा चाहिँ के भन्नु होला भनेदेखि अहिलेको परिस्थिति भनेको कस्तो भन्नु होला भनेदेखि राजनीतिक कुरा हामी सबै नेपालीले बुझ्न पर्ने कुरा है, वास्तविक कुरा होइन। अब राजाको विषयमा विदेशी दबावहरू पनि छन् है। विदेशी दबावलाई मानेको भएदेखि राजा भनौँ न त्यही कहिले यो दोष के अरे संविधान सभा उ भएर गणतन्त्र घोषणा हुने बेलामै दरबार छोड्न पर्थेन, विदेशीले भनेको मानेको भएदेखि है। त्यो हामीलाई रिपोर्ट छ है। त्यो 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 कार्य त्यो उसमा चाहिँ नेपालबाट को को गएको थिए भन्ने पनि मलाई रिपोर्ट छ होइन। अनि त्यसपछि गएर पछिका दिनहरूमा पनि संविधान जारी गर्ने बेलामा पनि विदेशीले भनेको मानेको भएदेखि चाहिँ संविधानमै राजाको व्यवस्था भएर आउँथ्यो। हेर्नुहोस् है, र पछिल्लो समयमा पनि जस्तो 72 सालदेखि अहिले चाहिँ 10 वर्ष भयो, यो बिचमा पनि राजाले बाहिरी शक्तिको चाहिँ सँग चाहिँ कम्प्रोमाइज गरेको भएदेखि चाहिँ अलि चाँडो नै पुनर्बहाली हुन्थ्यो राज संस्था।
ओके,
र अहिले पनि त्यो खालको चाहिँ चलखेलहरू चलिरहेको छ। र यहाँका नेताहरूलाई राजा सहित आफूहरू सबै एउटा टेबलमा बसेर सहमति निकाल्न चाहिँ कठिन परिरहेको छ। तर बाहिरले नाकमा नथी लगाएर यो एनी how do भनेर चाहिँ अर्डर गर्यो भने फेरि यिनीहरूले नाकको चालले गर्न पर्ने स्थिति पनि छ।
गर्छन् त।
यिनीहरूले नेताहरूले गर्छन् तर राजाले मानिरहेका छैनन् है, राजाले मानिरहेका छैनन् है, यो स्थिति छ। त्यस हुनाले अब एउटा पक्षले आन्दोलन गरिरहेको छ, यो आन्दोलनलाई सम्बोधन गर्ने क्रममा सम्बोधन चाहिँ गर्ने चरणमा चाहिँ एउटा नवीन सम्झौता गर्न सके भनेदेखि यिनीहरूको भलाइ हुन्छ, यिनीहरूको कल्याण हुन्छ।
सम्झौतामा।
नभएदेखि ठ्याक्कै त्यो चाहिँ स्थिति आउँछ, हेर्नुहोस् है, त्यो भाग्न पर्ने कन्डिसन आउँछ।
ओके ओके, आउँछ। अब अर्को कुरा गरौँ। अब यति बेला हिरासतमा दुर्गा प्रसाई छन् र अदालतमा बहस चलिरहेको छ, तर राजतन्त्र पक्षधरहरूले दुर्गा प्रसाईको बारेमा बोलेको कतै पनि सुनिएन। प्रसाईको बारेमा भनिदिनुहोस् त, किन नबोलेको, अथवा दुर्गा प्रसाई यति बेला छुट्न सक्छन् कि सक्दैनन्, के छ सम्भावना?
यो कुरामा मैले तपाईँहरूसँगै हो कि कोसँग अस्ति पनि यसभन्दा अगाडि नै बताएको छु होइन।
हो भन्नुभएको थियो।
यसमा यस्तो है, दुर्गा प्रसाईको विषयमा मैले संसदमा चाहिँ कुरा उठेको भेट्टाएको छु है। बेला बेलामा राप्रपाका नेताहरूले कुरा बोलिरहेको सुनेको छु। बरु एउटा के रहेछ भन्नु होला भनेदेखि यो पारिवारिक कहिले कहिले हुन्छ नि, पारिवारिक किचलो जस्तै राप्रपाले र लाई चाहिँ दुर्गा प्रसाईले पहिला पहिला दिने गरेको अभिव्यक्ति होला त्यो चाहिँ होइन।
चलो
त्यस हुनाले दुर्गा प्रसाईको आवाज चाहिँ राप्रपाबाट नउठेर अरूबाट उठ्दियो हुन्थ्यो भन्ने खालको मेन्टालिटी चाहिँ होइन, त्यो दुर्गा प्रसाईसँग सम्बन्धित व्यक्तिहरूमा रहेको पाएको छु मैले एउटा चाहिँ।
राप्रपाले बोकेको हो।
तर त्यो चाहिँ त्यो न्यारो माइन्ड हो, त्यसलाई ऊ छैन। राप्रपाका नेताहरूले संसदमा उठाएका छन्। र हिजो पनि, हिजो कि अस्ति यो मैले चाहिँ म त्यहाँ रत्न पार्कमा जाँदाखेरि राप्रपाकै उपाध्यक्ष विक्रम पाण्डेले बकाइदाले चाहिँ त्यो के अरे दुर्गा प्रसाईको चाहिँ फोटो भएको चाहिँ त्यो केलाई भन्छ प्लेट पेपर प्लेकार्डलाई यसरी गरेर उठाएर देखाएको देखेको छु मैले होइन।
व्यक्तिलाई प्ले कार्ड चाहिँ
त्यस हुनाले अब चाहिँ जस नदिनेहरूलाई, असन्तुष्ट हुनेहरूलाई अथवा भनौँ न भनिहाले नि परिवारभित्र चाहिँ जेठो माइलो साइलो काइलो विभिन्न छोराहरू हुन सक्छन् होइन, बुहारीहरू हुन सक्छन्, छोरीहरू हुन सक्छन्। त्यहाँ कुनैसँग कुनै भाइसँग कुनै भाइको रिस उठेको छ भने उसले गरेको राम्रै कामलाई पनि चाहिँ इग्नोर गर्न खोज्नेहरू हुन्छन्। यस्तो रहेछ भने अलग कुरा हो, हेर्नुहोस् होइन। तपाईँहरूसँग नि भनेको, अरूहरूसँग नि बेला बेला मैले भन्ने गरेको, यिनीहरू एकजुट हुनुपर्छ भनेर मैले भन्ने गरेको थिएँ।
ओहो
अहिले एकजुट चाहिँ भएका छन् होइन। तर एकजुट यिनीहरू मात्रै होइन है, बडो मलाई एकदमै आनन्द लागेको अर्को एउटा पक्ष छ अस्तिको आन्दोलनमा। हेर्नुहोस्, बिहान चाहिँ त्यहाँ एमालेको कार्यक्रम रहेछ होइन, एमालेका झन्डाहरू पनि बोकेका कार्यकर्ता, पछि चाहिँ राप्रपाको कार्यक्रममा बसे होइन।
के छ?
अनि त्यहाँ चाहिँ राप्रपाका कार्यकर्ताहरूको अलिक खासैखुसी केही भयो होइन, यिनीहरू भिजिलान्ते हुन् कि के हुन् भन्ने कुरा नै भयो। अनि त्यसपछि उनीहरूले के गर्यो भने त्यो एमालेको चुनाव चिन्ह सूर्यको चाहिँ भएको चाहिँ झन्डालाई चाहिँ पट्याएर खल्तीमा राखे अनि राष्ट्रिय झन्डा हातमा लिए।
झन्डा
अनि त्यसपछि अनि त्यो उनीहरू कुरा गर्दै थियो, अनि मैले त्यहाँ चाहिँ म पनि साइडमा यसो हेर्दै गरेको भने होइन होइन ठिक छ होइन, ए बाबा कुनै पार्टीको राप्रपा, नेपालको राप्रपाको अथवा चाहिँ भनौँ चाहिँ दुर्गा प्रसाईको अथवा भनौँ चाहिँ अर्को कुनैको चाहिँ जसको यो आन्दोलनको गठबन्धन बनेको छ, तिनीहरूभन्दा बाहिरको व्यक्ति पनि त यो चाहिँ आन्दोलनमा आउन पाउनु पर्यो होइन। यहाँ त एमालेका, माओवादीका, अघि नै मैले माओवादी लडाकुहरूको उदाहरण दिएँ, काङ्ग्रेसका कति छन् कति छन् होइन। अहिले त कस्तो हो भन्नु होला भने जसले अलिअलि चाहिँ सपोर्टमा बोलेका छन् यी पार्टीहरूको हो, यी गणतान्त्रिक पार्टीहरूको चाहिँ सपोर्टमा बोले को बोलेको छ भन्दाखेरि मानिलिनुहोस् कुनै नेता छ अथवा मन्त्री छ, त्यसले यसो अलिअलि चाट्न दिइरहेका हुन्छन् नि नजिक नजिकका चाहिँ नेता कार्यकर्ता उपनेताहरूलाई, हो तिनीहरूले त चाहिँ गणतन्त्र ठिक छ भन्न पर्यो होइन। जति नै भ्रष्टाचार गरे पनि हिजो पनि गभर्नरको विषयमा परराष्ट्र मन्त्री आर्जुले चाहिँ के के गरेको भनेर आइरहेको छ नि, हो यस्ता कुराहरूलाई ढाकछोप गर्न पर्यो। रमेश लेखकका 50 लाखका दैनिक आम्दानीलाई चाहिँ ढाक्न पर्यो होइन, कम्बोडियाको कुरालाई ढाक्न पर्यो, क्यान्टोनमेन्टका चाहिँ घोटालालाई ढाक्न पर्यो, बुढी गण्डकीका घोटालालाई ढाक्नु पर्यो, ललिता निवासलाई ढाक्न पर्यो, ढाकछोप गर्न पर्यो। किनभने तिनै नेताबाट अलिअलि आइरहेको छ नि त उनीहरूलाई, तिनीहरूले चाहिँ ढाकछोप गर्छन्। तर सबै कार्यकर्तालाई त चाहिँ ढाकछोप गर्न चाहिँ छैन नि, बाध्यता छैन नि, किनभने उनीहरूलाई केही पनि आउँदैन होइन। बाहिर गए उनीहरूले यतिकै चाहिँ क्रममा चाहिँ कुनै पार्टीको समर्थक बनेका हुन्, कुनै पार्टीको चाहिँ यसो धेरै लिएको भए साधारण सदस्य लिएका होलान् होइन। अनि त्यसपछि यस्तै कार्यक्रममा आएको उयो त्यहाँ अस्ति एउटा भन्थे मासु भात भनेर एउटाले चाहिँ गर्ने बडो भाइरल भएको हो।
हो, होइन हो,
त्यस्तै केही भनौँ तपाईँको ऊ चाहिँ यहाँ यिनीहरूको कार्यक्रम हुँदाखेरि चाहिँ मैले अस्तिको चाहिँ त्यो त्यही कोटेश्वरको कार्यक्रम हुने दिनै यतापट्टि नै कार्यक्रम थियो नि र चाहिँ भृकुटी मण्डपमा तिनीहरूको कार्यक्रममा आउने चाहिँ विभिन्न मान्छेहरूको मैले अभिव्यक्ति सुने, कसैले 500 रुपियाँ, कसैले 1000 रुपियाँ, कसैले 1500 रुपियाँ जान आउनको गाडी सुविधा, यहाँ बस्न पर्दाखेरि खाना बस्नको सुविधा यस्तो हुन्छ भनेर आउने रहेछ नि हेर्नुहोस् होइन। त्यस्तालाई त चाहिँ
होइन,
राजाको उसमा त कुनै ऊ भएन होइन।
हजुरले ठ्याक्कै ठ्याक्कै भनिदिनु पर्यो, जेठ महिनाभित्र हामीलाई नै भन्नुभएको थियो दुर्गा प्रसाई छुट्छन् कि छुट्दैनन्, सम्भावित के छ, तपाईँको यो अध्ययनले के भन्छ?
जेठ महिनामा मैले मेरो भनाइ के हो भने दुर्गा प्रसाईको ग्रह पहिलाभन्दा बलियो भएर आएको छ होइन। यो जेठ महिना बलियो छ ग्रह होइन। तर मैले भन्न खोजेको के हो भन्नु होला भनेदेखि चाहिँ यो मुद्दा अलि मैले पनि सुनेको छु, रिपोर्टहरू लिएको छु के छ भनेर, अलि जटिल बनाउन खोजिरहेछ दुर्गा प्रसाईको मुद्दालाई है। अब भिन्न भिन्न बेला बेलामा उनले बोलेका विभिन्न अभिव्यक्तिहरू आदि इत्यादिहरूलाई लिएर अलिक जटिल बनाउन खोज्दैछ, एउटा मुद्दामाथि अर्को मुद्दा थपिँदैछ भन्ने कुरा छ।
अभिव्यक्तिहरू।
त्यो पाटो चाहिँ होइन यो कस्तो हुन्छ भन्नु होला भनेदेखि मेरो ग्रह त बलियो ठिकै थियो, राम्रै थियो, तर मेरो शत्रुको मेरोभन्दा बलियो ग्रह भयो भने के हुन्छ होइन? होइन हो, त्यो सरकार नै लागेको छ के यसमा, सरकार नै त्यसरी चाहिँ यो मान्छे चाहिँ त्यो दिनको घटनामा दोषी हो कि होइन मात्रै भनेर जहाँ उ गरिदिने हकमा चाहिँ त्यति ठुलो उ थिएन भएको छ।
भनेपछि जेठ महिनाभन्दा पछि छुट्यो भने
तर एउटा कुरा के हो भन्नु होला भनेदेखि दुर्गा प्रसाई चाहिँ को यति बेलाको जेठ महिनाको ग्रह पनि बलियो छ, समग्रमा पनि ग्रह बलियो छ है। यसरी बुझ्नु, ऊ चाहिँ जेलमा, उसलाई चाहिँ जेलमै सडाउन खोजे भने पनि अब उसको त विरोधी त राज्य हुन पर्यो होइन।
दुर्गा प्रसाईले त झन्डै 20 वर्ष जेल हाल्ने भन्ने कुरा आइरहेको छ बाहिर।
सुन्नुहोस् है, हो त्यो भयो भनेदेखि उसको विरोधीलाई बढी घाटा हुने ग्रह छ के,
ए बढी घाटा हुने,
विरोधीलाई बढी घाटा हुने ग्रह छ। त्यस हुनाले मैले त के भन्छु भनेदेखि दुर्गा प्रसाईसँग त शत्रुता नगाँसेकै राम्रो हुन्थ्यो उनीहरूलाई होइन। दुर्गा प्रसाईको मात्रै एउटा चाहिँ कमजोरी पाटो भनेको के हो भनेदेखि उनले अरूलाई शत्रु बनाउन नहुन्थ्यो, उनले आफूले पनि शत्रु बनाउन खोज्छन् अथवा अलि इग्नोरको भाषा बोल्छन्, अलि कडा भाषा बोल्छन्, त्यो राम्रो होइन। र जसले दुर्गा प्रसाईलाई शत्रु बनाउन खोज्छ नि अथवा दुर्गा प्रसाईको खिलाफ गर्छ नि होइन, यो मान्छे यस्तै हो भनेर साइड लाग्ने मान्छेलाई दोष हुँदैन। अब यो मान्छे यसरी उ गरेको छ भने यसलाई मैले चाहिँ कारवाही नगरी छोडिनँ भनेर जब यदि सरकार लाग्यो भनेदेखि त्यो सरकारलाई घाटा हुन्छ,
सरकारलाई घाटा हुन्छ।
घाटा हुन्छ।
भनेपछि सरकारले अथवा सरकारले एकैछिन
समग्र भन्न खोजेको कुरो के हो बुझ्नुहोस् है, फेरि त्यो यो कुरो बुझ्न जरुरी छ, दर्शकहरूले पनि बुझ्न जरुरी छ, तपाईँहरूले पनि बुझ्न जरुरी छ। दुर्गा प्रसाईले पनि आफूले शत्रु बढाउने नियत राख्यो भने त्यो उनलाई काम लाग्दैन हेर्नुहोस् है। र जसले दुर्गा प्रसाईलाई शत्रु ठान्छ अथवा शत्रुवत व्यवहार गर्छ हो त्यसलाई पनि चाहिँ दुर्गा प्रसाईको ग्रहले
नाश गर्छ।
चाहिँ घाटा दिलाउँछ।
त्यसो भए सरकारले दुर्गा प्रसाईलाई जुन 20 वर्षका निम्ति जेल हाल्न खोजिरहेको छ, सरकारलाई नै ठुलो क्षति हुनेछ। त्यसो भए
हो हो होइन,
दुर्गालाई हुने छैन।
दुर्गा जसरी पनि निस्किनेछन्।
होइन, अब उनले त यस्तो छ, उनको त अब यसैलाई चाहिँ घाटा भन्ने, यसैलाई नै दुःख भन्ने भन्ने अलग कुरा हो होइन। नभएदेखि त उनी त एक खालको चाहिँ गर्व हो नि त होइन। यो व्यवस्थाको लागि यस्तो भ्रष्टाचार चाहिँ युक्त गणतन्त्रको विरुद्धमा है। अब यहाँ फेरि एउटा कुरा के हुन्छ भन्नु होला भनेदेखि गणतन्त्र चाहिँ व्यवस्था नराम्रो होइन है, फेरि यसरी बुझ्नुहोस् होइन। अहिलेको समयमा वर्तमान परिप्रेक्ष्यमा विश्वव्यापी पोलिटिकल साइन्सको चाहिँ थिम्स अनुसार गणतान्त्रिक व्यवस्था नराम्रो होइन होइन, तर गणतान्त्रिक व्यवस्था चाहिँ को जुन स्ट्रक्चर हुन्छ, जुन वैधानिक व्यवस्था हुन्छ, त्यो नेपाली बुद्धिले नेपाली मनले लेखिनु पर्थ्यो के, त्यो नेपालको मन बुद्धिबाट सञ्चालित हुनु पर्थ्यो।
त्यो भएन।
त्यो नहुँदाखेरि मात्रै यहाँ गल्ती भएको होइन। यसमा अलि अझै लामो कुराहरू हुन्छ हेर्नुहोस् है। तपाईँको चाहिँ यदि साँच्चै नै नेपाली मनबुद्धिले चाहिँ भएको हुन्थ्यो, मैले अघि नै भने नि, नेताहरू चाहिँ राजा महेन्द्रले त्यति धेरै काम गरेका थिए, साँच्चै नै यी नेताहरूले चाहिँ देशको हितको लागि काम गर्न चाहिँ चाहेको भएदेखि त यो समयमा कति धेरै काम गर्न सक्थे होइन। किन गरेनन् भन्दाखेरि यिनीहरू बाहिरबाट सञ्चालित छन् होइन, जो जोबाट यिनीहरू पालित पोषित छन् नि तिनीहरूले यहाँ राम्रो काम गर्न हुन दिँदैनन् होइन। राम्रो काम गर्न हुन नदिएपछि यिनीहरूले बाहिरको अर्डर निर्देशन मान्न पर्यो, त्यस हुनाले राम्रो काम गर्न सक्दैनन्, राम्रो काम गर्न चाहँदैनन्। त्यही कारणले मात्रै यो व्यवस्था राम्रो भएन भनेको। नभएदेखि त गणतन्त्रले राम्रो गरेको भएदेखि चाहिँ जनता यसरी चाहिँ राजावादी शक्तिलाई साथ दिँदै दिन्थेनन् नि। अब त के भयो भनेदेखि बरु राज संस्था राम्रो थियो भन्दा हो, राज संस्थाले पनि केही चाहिँ गर्न पनि जति काम गरेको थिएन होला होइन, राज संस्था पनि दुधले नुहाइएको थिएन होला, तर तुलना गरेर हेर्दाखेरि यो गणतन्त्र भन्दा त मैले यसलाई गाँडातन्त्र भन्छु के, गलगाँड आउँछ नि यहाँ, हो त्यस्तो भइदियो के, यो गाँड भइदियो होइन।
ओके।
त्योभन्दा त बरु त्यही राज संस्था राम्रो थियो भन्नेमा जनताहरू पुगे र त्यही भएर सडकमा जनताहरू आएका छन्। यो कुरालाई सम्बोधन गरेनन् भनेदेखि यी नेताहरूले भाग्न पर्ने स्थिति आउँछ, किनभने यति भ्रष्टाचार गरे, यति भ्रष्टाचार गरे, यति भ्रष्टाचार गरे, त्यसको सफाई दिएरै साध्य नहुने भइसक्यो के। र अझै पनि यिनीहरू हुङ्कार गर्दैछन्, फेरि अझै पनि रियलाइज गर्दैनन्, हामीले गल्ती गर्यौँ भनेर रियलाइज गर्दैनन् भनेपछि होइन यिनीहरूका जति राम्रो गर भए पनि के काम लाग्यो, देशको विरुद्ध काम गर्छन् भने जति राम्रो काम गर भए पनि के काम लाग्यो, जति पटक प्रधानमन्त्री भए पनि के काम लाग्यो। राजेन्द्र लिङ्गदेनले बेला बेला भन्छन् है, शेरबहादुर देउवालाई कति वर्ष प्रधानमन्त्री हुनु दियो भने देशको लागि काम गर्छन् भने सोध्छ नै उनले, जायज कुरा हो नि।
अब अन्तिममा यो आन्दोलनको स्वरूप चाहिँ अब कस्तो हुन्छ, के हुन्छ बताइदिनुहोस् न।
अब म यो आन्दोलनको म चाहिँ आधिकारिक व्यक्ति होइन, होइन, एउटा मलाई पनि एउटा मेरो भविष्यवाणीसँग मिलिरहेको हुनाले म ह्याप्पी चाहिँ म छु होइन।
होइन, के हुन सक्छ, आन्दोलन कसरी अगाडि बढ्न सक्छ, बढ्छ कि बढ्दैन?
म चाहिँ बेला बेलामा चाहिँ गएको छु है, आज पनि जान्छु होइन, चाहिँ गएर हेरेर अब्जर्भेसन गरेर आउँछु। अब त्यसको मुख्य चाहिँ त्यसको चाहिँ के भन्छ त्यसलाई हर्ताकर्ता होइन, मुख्य चाहिँ निर्णयकर्ताहरू चाहिँ अरू छन्, तपाईँले यो क्वेसन उनीहरूलाई सोध्नुपर्छ होइन। अब यहाँ सत्ता पक्षसँग अथवा यी जसलाई हामीले चाहिँ यिनीहरूले गल्ती गर्यो भनेछौँ, गणतन्त्र पक्षधरसँग यिनीहरूको चाहिँ छलफल भइरहेको होला सरकार पक्षसँग।
होइन, केही न केही स्वरूप होइन, तपाईँको शास्त्रले चाहिँ के भन्छ भन्न खोजेको मैले,
मेरो शास्त्रले त राज संस्थाको चाहिँ आगमन चाहिँ भइसक्यो भनेर भन्छ के, मैले तपाईँलाई अहिले अस्ति नै भनिसकेको छु नि त
यो आन्दोलनको स्वरूप हो भनेको मैले।
होइन। आन्दोलनको स्वरूपको पनि अब आन्दोलनको स्वरूपको चाहिँ मैले अब आन्दोलनकै हेरेर उ गर्नुपर्छ, आन्दोलनको चाहिँ ठ्याक्कै उ गरेर चाहिँ फेरि त्यो मैले उ गरेको छैन होइन। तर यति बुझ्नुहोस् होइन, आन्दोलन अगाडि बढ्छ, कुनै न कुनै रूपमा यो चाहिँ अगाडि बढिरहन्छ
अब आन्दोलन अगाडि बढ्यो, व्यवस्था हट्छ, आन्दोलन अगाडि बढ्छ।
होइन। सम्बोधन नगरिकन त सुख छैन। बरु के हो भनेदेखि यिनीहरूले सेकेन्ड पनि ढिलो नगरेर यसलाई सम्बोधन गर्नेतिर लाग्यो भनेदेखि मैले अघि नै भने नि, त्यसमा यी नेताहरूको कल्याण छ क्या, यी गणतान्त्रिक पक्षका नेताहरूको कल्याण छ। नभएदेखि एउटा चाहिँ यो यत्तिकै हुँदैन। ल मानिलिनुहोस् चाहिँ आन्दोलनलाई यिनीहरूले विभिन्न चाहिँ उ गरेर है, यिनीहरू चाहिँ यो गणतन्त्र लादिन, धर्मनिरपेक्ष लादिन, सङ्घीयता लादिन त चाहिँ मैले अघि नै भने यहाँको नेपाली मनबुद्धि होइन, बाहिरी मनबुद्धि चाहिँ छ, बाहिरी खर्च छ, बाहिरले यिनीहरूलाई पालिरहेको छ। त्यस हुनाले त्यो जो जसले चाहिँ यिनीहरूलाई पालेका छन् तिनीहरूले गरेको आफ्नो लगानी त प्रति त उनीहरू चिन्तित छन्। त्यस हुनाले उनीहरूले पनि यो आन्दोलनलाई चाहिँ दबाउन खोज्लान् होइन, सरकारले त दबाउन भनेर नाना थरी गर्यो नि त त्यो कोटेश्वरको उसमा सरकारले नै भिजिल्यान्ट खटाएर गरेको रहेछ। अहिले त्यस कुरामा सशक्त भएर गरेका छन्। 2 दिनको आन्दोलन बडो राम्रो भयो। त्यस्तै चाहिँ भनौँ न अब अनेक गरेर वितण्डा गरेर चाहिँ यदि तित्र बित्र गराउने अथवा यसलाई निस्तेज गराउने गर्यो भने पनि फेरि पनि म के भन्छु भनेदेखि अघि नै मैले भनिसकेकै कुराले विभिन्न कालखण्डका ग्रह स्थितिले यिनीहरूलाई फेरि आफै आफैमा लडेर
सिद्ध्याउँछ।
सिद्ध्याउँछ।
हस्,
जसरी चाहिँ पहिलो चाहिँ दुई तिहाईको चाहिँ कम्युनिस्टको सरकार चाहिँ ढल्यो नि, त्यसै गरी फेरि पनि यिनीहरू ढल्छन्।
ढलेको थियो,
यिनीहरू सरकार मात्रै होइन कि व्यवस्थै ढल्छ।
ढल्छ। हस्
त्यो संविधानको ग्रहले त्यो भन्छ।
हस्, समय समाप्तलाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जय होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।